नमस्कार तथा स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ फाइभ च्यानल र म तपाईहरुको साथमा छु निश्चल। आज यो भिडियोमा हामी computer operator practical examination sample set 2 को क्वेसन नम्बर E जुन HTML को सल्युसन रहेको छ, यो सल्युसन बनाएर तपाईहरुलाई देखाउन गइरहेका छौँ सजिलो तरिकाले। र यो क्वेसन ictrends.com मा पनि पब्लिस गरिएको थियो र यो स्याम्पल सेट 2 को क्वेसन नम्बर E को सल्युसन चाहिँ यस्तो खालको चाहिँ आउटपुट चाहियो भनेको छ। क्वेसनमा चाहिँ create following table writing HTML code भनेको छ, 3 मार्क्स क्यारी गर्ने भयो यसले। र यो चाहिँ कम्प्युटर अपरेटरहरूको लागि स्पेसली सहायक कम्प्युटर अपरेटरको इक्जाममा चाहिँ प्र्याक्टिकलमा हामीलाई HTML को क्वेसनहरू चाहिँ सोध्दैन। र यहाँ बनाउनु पर्ने लुक्स हेर्नु होला एकचोटि। सिटी भनेर यहाँनिर मर्ज गरिएको छ दुईटा रोलाई र पपुलेसन भनेर यहाँ दुईटा कोलमलाई मर्ज गरिएको छ। मेल फिमेल यो बोल्डमा छ र यता हेडिङहरू पनि बोल्डमा छ, यो बोल्ड र अन्डरलाइनमा छ। यति फर्मेटिङहरू गर्नुपर्ने छ हामीले र यस्तो टेबल बनाउनु पर्ने छ। त साथीहरू लागौँ सल्युसनतर्फ। सबभन्दा पहिला हामी HTML code लेख्नको लागि नोटप्याड खोल्न सक्छौँ, तर म चाहिँ यहाँनिर नोटप्याड प्लस प्लस भन्ने एप्लिकेसन राखेको छु। यो मलाई अलिकति सजिलो लाग्ने भएको हुनाले नोटप्याडमै लेख्दा पनि यसलाई केही फरक पर्दैन है साथीहरू। र मैले यसलाई अलिकति जुम गरेँ ताकि तपाईहरुलाई देख्न सजिलो होस् भनेर। र कोडिङतिर लागौँ हामी। सबभन्दा सुरुमा HTML head title केही राख्नु भनेको छैन यसले, तर म चाहिँ यहाँ अहिले टेबल डिजाइन भनेर राखिदिन्छु। टाइटल क्लोज गरिदिनुहोस् र यहाँ गएर हेडलाई पनि क्लोज गरिदिनुहोस्। यति भइसके पछाडि हामी बडी स्टार्ट गरौँ। बडीभित्र गएर हामी टेबल स्टार्ट गरौँ र टेबलको चाहिँ जहिले पनि हामीले बोर्डर स्पेसिफाई गर्न जरुरी छ, नत्र टेबलको घेरा चाहिँ देखिँदैन यहाँ, त्यो कारणले टेबल पनि डिस्प्ले नहुन सक्छ है। BORDR border मात्र गरौँ यसलाई र बोर्डर चाहिँ 1 को राखिदिए पनि हुन्छ। टेबललाई कतै अलाइन गर्न चाहनुहुन्छ भने सेन्टर सेन्टरहरूलाई अलाइन गराउँदा हुन्छ, तर क्वेसनमा केही खुलाएको छैन यहाँनिर है, त्यो कारणले टेबल मात्र बनाउँ। अब कस्तो बनाउने भन्दाखेरि पहिला टेबलको रो क्रिएट गर्नु पर्यो। टिआरले टेबल रो क्रिएट गर्छ यहाँनिर। र सबभन्दा पहिला यहाँ अलिकति हामी देख्न सक्छौँ क्वेसनमा यो चाहिँ अलिकति बोल्डमा छ है, यो चाहिँ टेबलको हेडिङ हो एक्चुअली। र टिएच भन्ने एउटा ट्याग छ हाम्रो चाहिँ टेबल हेडिङको लागि, टिएच ट्याग युज गरौँ हामी यहाँनिर टिएच। र यहाँनिर कस्तो छ भन्दाखेरि यो रोलाई यो एउटा रो भयो, यो अर्को रो भयो है, यो अर्को, यो अर्को रो भयो, यो दुईटा रोलाई चाहिँ मर्ज गरे हुनाले रोज स्प्यान भन्ने कमान्ड छ, ट्याग छ जसले चाहिँ रोहरूलाई चाहिँ मर्ज गरिदिन्छ। रोज स्प्यान इक्वल्स टु कतिवटा रोलाई गर्ने भन्दाखेरि दुईटा रोलाई चाहिँ हामीले के गर्नु पर्यो त मर्ज गर्नु पर्यो है। मर्ज गरिदिउँ दुईटा रोलाई। र यसको टाइटल के राख्ने यहाँनिर सिटी भनेको छ, सिटी राखौँ, सिटी भनेर लेख्थ्यौँ यहाँनिर र टिएचलाई क्लोज गरिदिउँ है। अर्को टिएच स्टार्ट गरौँ टेबल हेडिङ। र यहाँनिर यो पपुलेसन भनेर छ, यसले चाहिँ दुईटा कोलम, यो एउटा कोलम, यो एउटा कोलम, दुईटा कोलमलाई मर्ज गरे हुनाले चाहिँ कोल स्प्यान भन्ने छ अर्को tag, col span equals to 2। यो नम्बर भएको हुनाले यसलाई यसरी चाहिँ यहाँ राखिरहनु आवश्यक चाहिँ छैन, तर मैले चाहिँ राख्थेँ यहाँनिर है। र टाइटल के राख्नु पर्यो हामीले यहाँ भन्दाखेरि पपुलेसन भनेको छ, पपुलेसन है, टिएच क्लोज गरिदिनुहोस्। यति भइसकेपछि टेबलको रोलाई हामी क्लोज गरिदिउँ, किनभने यहाँसम्मको लागि काम भयो। अब मेल र फिमेलको लागि अर्को रो स्टार्ट गर्नुपर्ने हुन्छ हामीले। टिआर फेरि टिडी सुरु गर्न यहाँनिर टेबल डाटा, अघि टिएच यो हेडिङको लागि थियो भने टेबल डाटा हाल्नु पऱ्यो हामीले। र यहाँ चाहिँ मेल र फिमेल भनेको छ, यो अलिकति बोल्डमा छ, यसलाई पनि टिएच गर्दा पनि हुन्छ, टिडी नराख्ने भने टिएच मेल गरिदिनुहोस् टिएच है, यहाँ टिएच फिमेल टिएच गरिदिनुहोस्, टिएच क्लोज गरिदियौँ हामीले। यति भइसके पछाडि अर्को रोलाई पनि हामी यहाँनिर टिआरलाई क्लोज गरिदिउँ है। र अर्को टिआर स्टार्ट गरौँ यहाँनिर। यहाँ गएर कोड हेर्दाखेरि यहाँनिर यो भोकुमबास भनेको छ, यो चाहिँ बोल्डमा छ, यो पनि टेबल हेडिङकै रूपमा राख्दा पनि हुन्छ हामीले। टिआर भित्र टिएच भोकुमबास भनेको छ, यसलाई टिएच क्लोज गरिदिनुहोस् है। अब टिडीमा हामीलाई के चाहियो टेबल डाटामा भन्दाखेरि 34,000 36,000 3600 है, टिडी 34,000 टिडी टिडी 3600 टिडी।
यदि टिएच नराख्ने हो भने चाहिँ यसलाई अलिकति बोल्ड, स्ट्रङ अथवा बोल्ड कमान्ड युज गरिदिँदा पनि हुन्छ। हामीले अहिले चाहिँ एज अ हेडिङ भएर टिएच नै राख्थ्यौँ हामीले यहाँ चाहिँ। अब टेबल रो एउटा क्लोज गरिदिनुहोस् है। अब अर्को रो क्रिएट गरौँ। अर्को रोमा पनि सबभन्दा सुरुमा टिएच नै राखिदिनुहोस्। यसलाई एक इन्टर गरिदिउँ, एक इन्टर। र यहाँनिर के छ भन्दाखेरि प्रोलिपिटस भनेको छ है, यो प्रोलिपिटस टिएच टिडीमा 43,000 र 4,000 भनेको छ है। 43,000 टिडीलाई क्लोज गरिदिउँ, टिडी 4,000 4,000 टिडी क्लोज गरौँ। तर 4,000 के छ भन्दाखेरि यहाँनिर हेरौँ हामी, यो बोल्ड पनि छ र अन्डरलाइन पनि छ है। बोल्ड भएको हुनाले यसलाई बी ट्याग युज गर्दा बोल्ड पनि हुन्छ, या त स्ट्रङ भन्ने अर्को ट्याग छ यो युज गर्नुभयो भने पनि बोल्ड भइहाल्छ। तपाईँलाई जुनसुकै ट्याग मन लाग्छ त्यो ट्याग युज गरिदिँदा हुन्छ। मैले चाहिँ यहाँनिर बी ट्याग युज गरिदिएको छु है। र अन्डरलाइन पनि छ, त्यो भएर you tag, you for underline पनि गरिदिनुहोस् र युलाई यहाँ आएर यु ट्यागलाई क्लोज गरिदिउँ अनि बी ट्यागलाई पनि क्लोज गरिदिउँ है। अलिकति स्पेस दिउँ। बोल्ड गर्नलाई बी गऱ्यौँ हामीले, अन्डरलाइन गर्न यु गऱ्यौँ है। अनि डाटा, टेबल डाटामा 4,000 छ, 4,000 हालिदिउँ बोल्ड अन्डरलाइनमा, अनि अन्डरलाइन क्लोज, बोल्ड क्लोज र टेबल डाटालाई पनि यहाँ आएर क्लोज गरिदिउँ है। यति भइसके पछाडि यो टिआरलाई पनि हामी क्लोज गरिदिउँ यहाँ आएर। यहाँसम्म सेकेन्ड लाइनसम्म हामीले सकायौँ। र सेन्ट फ्लोरेन्स भनेको छ अर्कोमा टेबल हेडिङ, अर्को रो स्टार्ट गर्नुहोस्, टिआर टिएच सेन्ट फ्लोरेन्स है, टिएचलाई क्लोज गरिदिउँ। टिडीमा हामीले के हाल्नु पर्यो भन्दाखेरि 64,500 र 6400, 64,500 टिडीलाई क्लोज गरिदिनुहोस्, टिडीमा 6400 है, र टिडी पनि क्लोज गरिदिउँ। यति भइसकेपछि टिआरलाई क्लोज गरिदिउँ हामी र यता आएर टेबललाई पनि क्लोज गरिदिउँ है। यहाँसम्म टेबलको काम गऱ्यौँ हामीले। यहाँबाट टेबल स्टार्ट भयो र यहाँ आएर टेबल क्लोज भयो। अलिकति जुमलाई घटाइदिन्छु म चाहिँ, तपाईँहरूलाई देख्न सजिलो होस्। र यति भइसके पछाडि अब बडीलाई क्लोज गर्नु पऱ्यो हामीले। यहाँ आउनुहोस्, बडीलाई क्लोज गरिदिनुहोस् र यहाँ गएर फाइनल्ली एचटिएमएललाई क्लोज गरिदिउँ। हाम्रो code it looks like this. र यसमा बुझ्नुपर्ने कुरा के छ भने रो स्प्यान गर्ने र कोल स्प्यान गर्ने, यो दुईटा कुरा मात्र बुझ्न जरुरी छ यहाँनिर। यो सुरुकोमा हामीले यो मेल फिमेलवाला रो र पपुलेसनवाला रो दुईटा रोलाई मर्ज गरे हुनाले रोज स्प्यान गऱ्यौँ र सिटी भन्ने हेडिङ राख्थ्यौँ है। यतापट्टि मेल र फिमेल यो दुईटा कोलम ठाडोमा यो दुईटालाई मर्ज गरे हुनाले कोल स्प्यान गरेर पपुलेसन राख्थ्यौँ हामीले है। र यहाँनिर यो TH row span equals to 2, TH col span equals to 2 र टिआर छुट्टै टिआरमा राख्थ्यौँ हामीले र अर्को रो यताबाट स्टार्ट गरेर यसरी हामीले चाहिँ यो मिलाइदिएको छौँ है। यति भइसकेपछि यसलाई सेभ केमा गर्ने भनेको छ, क्वेसनमा केही पनि भनेको छैन र टेबलमा कोड मात्र लेख्ने भनेको छ। यसलाई सेभ गरिदियौँ हामीले सिम्पली सेभ table.html भनिदियो यहाँनिर है। डेस्कटपमा गएर हाम्रो सिम्बल नम्बरवाला फोल्डर छ जुन 1 देखि 7 सम्म, यसलाई चाहिँ हामी सेभ गरिदिउँ यहाँ है। यो यसरी आइसकेको छ र यसको आउटपुट एकचोटि हेरौँ कस्तो भयो हाम्रो। यो भित्र table.html run गरी हेरौँ। ल, यो चाहिँ कस्तो छ भन्दा सिटी ठ्याक्कै यस्तै छ, पपुलेसन मेल फिमेल है। अब यो कस्तो छ भन्दा अलि कन्जस्टेड टाइपको, नअटेको टाइपको भइरहेको छ। यो चाहिँ हामीले यो रोको हाइट विथहरू चाहिँ स्पेसिफाई गर्न सक्छौँ है। त्यो स्पेसिफाई गऱ्यो भने चाहिँ यो ठ्याक्कै अलि लामो लामो जुन देखिएको छ त्यसरी मिलाउन सकिन्छ। र यहाँ चाहिँ अलिकति कोचिएको जस्तो देखिरहेको छ कुनामा, र यसलाई चाहिँ हामी सेन्टरमा अलाइन गर्ने अथवा कहाँ अलाइन गर्ने अलाइनमेन्टहरू पनि गर्न सक्छौँ है। यो चाहिँ हामीले अरू ट्यागहरू लगाएर बनाउनु पर्ने हुन्छ। नर्मल्ली चाहिँ इक्जाममा 3 मार्क्सको लागि हामीले त्यति धेरै टाइम कन्ज्युमिङ टाइम लिएर गरिराख्ने कुरा पनि हुँदैन। फेरि यो दुईवटा कुराले नै हाम्रो टाइम अलरेडी खाइसकेको हुन्छ है। त्यो हुँदाखेरि नर्मल्ली हामीले क्वेसनले खोजेको कुराहरू चाहिँ दिन सक्नु पर्यो। त्यति हुँदाखेरि हामीले चाहिँ मार्क्स सेक्युर गर्न सक्छौँ। धेरै यसलाई फुल बुट्टा भइरहनु चाहिँ आवश्यक छ जस्तो लाग्दैन। र यसमा केही छुटेपुटेको कुराहरू छ भने तपाईँहरूले कमेन्टमा जानकारी गराइदिनु होला, हामी चाहिँ त्यो सल्भ गर्ने नै छौँ। र कुनै अरू भिडियोहरू बनाइदिए हुन्थ्यो कुनै टपिकमा भन्ने लाग्छ भने पनि जानकारी गराउनु होला। हाम्रो च्यानल पोजिटिभ भाइब्सलाई सब्सक्राइब गरिदिनु होला यहाँनिर र हामीलाई सपोर्ट मिलोस् नयाँ भिडियोहरू बनाउनको लागि। हाम्रो अरू भिडियोहरू पनि यहाँ सल्युसन सिरिजहरू, हामीले बनाएका छौँ। यो भिडियोहरू पनि हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सोसियल मिडियाहरूमा पनि कनेक्ट हुन सक्नुहुन्छ, हाम्रो फेसबुक पेज, ट्विटर पेज। र यो भिडियोमा यति नै साथीहरू, thanks for watching.